सहनां भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ। नमस्कार। हिन्दुत्व संरक्षण तथा धर्म परिवर्तन विरुद्धको महाअभियान हिन्दु जागरण नेपालमा यहाँहरूलाई स्वागत छ। म नारायण प्रसाद कोइराला, हिन्दु जागरण नेपाल केन्द्रीय सदस्य। आज म यहाँहरूलाई हिन्दु जागरण नेपालले हालसम्म गरेका क्रियाकलापहरू, आगामी कार्ययोजनाहरू र यसका सदस्य बन्नको लागि गर्नुपर्ने क्रियाकलापहरू म बताउन गइरहेको छु। आदरणीय धर्म अनुरागी महानुभावहरू, आजभन्दा करिब 6 वर्ष पहिले 2071 साल श्रावण 28 गते काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट दर्ता अनुमति पाइसकेपछि काठमाडौँको मित्र पार्कमा आफ्नो केन्द्रीय कार्यालय सञ्चालन गरी आधिकारिक रूपमा हिन्दु जागरण नेपाल सञ्चालनमा आएको एउटा धार्मिक तथा सामाजिक संस्था हो। यो संस्थाको अध्यक्षको रूपमा श्रद्धेय गुरु पण्डित रामकृष्ण उपाध्याय हुनुहुन्छ। यस संस्थाले आफ्नो स्थापनाको मुख्य उद्देश्य भनेको मूलतः तीनवटा उद्देश्यलाई आत्मसात गरेको छ। पहिलो, धर्म परिवर्तन मुक्त नेपाल, जातीय छुवाछुत मुक्त नेपाल र विश्वको एकमात्र सनातन हिन्दू राष्ट्र नेपाल बनाउने जुन मूलभूत उद्देश्यका साथ स्थापित यो संस्थामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आदरणीय मित्रहरू, आफ्नो स्थापना कालदेखि नै संस्थाले नियमित रूपमा धर्म संस्कार र संस्कृतिमा का विरुद्ध हुने देशभित्रका हरेक क्रियाकलापहरूको विरोध जनाउँदै आउनुका साथै धेरै ठाउँमा यस्ता क्रियाकलापहरू रोक्ने कार्य पनि निरन्तर गरिरहेको कुरा यहाँहरूलाई अवगत नै छ। विशेषतः विभिन्न प्रलोभनमा पारी गरिने वा गराइने धर्म परिवर्तनको विरुद्ध खरो रूपमा उत्रेको हिन्दु जागरण नेपालले सो कार्यमा धेरै स्थानमा सफलता पनि हासिल गरेको कुरा यहाँहरूलाई अवगत नै गराउनु छ। रूपन्देही, दाङ, बाँके, कास्की, चितवन, मकवानपुर, कैलाली लगायतका विभिन्न जिल्लाहरूमा धर्म परिवर्तनकारीहरूलाई समाउने, अदालतमा मुद्दा चलाउने र आवश्यक अनुसार कारबाही गराउने काममा अग्रसर भएर लागिरहेको छ। त्यस्तै गरेर भक्तपुर, दाङ, पाल्पा, रूपन्देही लगायतका विभिन्न क्षेत्रहरू, देशका विभिन्न क्षेत्रहरूमा धर्म परिवर्तन मुक्त क्षेत्र घोषणा पनि गरिसकेको अवस्था छ। हिन्दू आधारित इलाका पनि हामीले घोषणा गरिसकेको अवस्था छ। भव्य रूपमा यस्ता खालका क्रियाकलापहरू निरन्तर सञ्चालन भइरहेको छ। यसै गरी महत्त्वपूर्ण कडीको रूपमा रहेको हाम्रा धर्मका प्रतिबिम्ब अथवा भनौँ धर्मग्रन्थका संवाहक कथावाचकहरूको सम्मेलन, कथाव्यास गुरुहरूको सम्मेलन हामीले पूर्वाञ्चलको इटहरी र मध्यमाञ्चलको काठमाडौँ र देवघाट चितवनमा सम्पन्न गरिसकेका छौँ। यसको मुख्य उद्देश्य भनेको धर्मका संवाहकहरूलाई एकजुट र उहाँहरूको हरेक शब्द एकजुट र एउटै बनाउनको लागि गरिएको उद्देश्य छ, जुन हाम्रो महत्त्वपूर्ण उपलब्धिको रूपमा हामीले मान्दै आएका छौँ। त्यसै गरी आफ्ना सदस्य एवं पदाधिकारीज्यूहरूको लागि, जसमा जिल्ला समितिका पदाधिकारीहरू, केन्द्रीय पदाधिकारीहरू रहनुभएको थियो, लागि काठमाडौँ, देवघाट, चितवन, दाङ, कपिलवस्तु, रूपन्देहीमा विभिन्न चरणमा धार्मिक तथा आध्यात्मिक तथा विशेष प्रशिक्षणहरू सम्पन्न भइसकेका छन्। भने शारीरिक सुसङ्गठनको लागि पनि विशेषतः युवा जमातलाई समेटेर हामीले रूपन्देही, कपिलवस्तुमा महत्त्वपूर्ण प्रशिक्षण पनि हामीले सम्पन्न गरिसकेका छौँ, जसबाट हामीले युवा जोस र जाँगरलाई धर्म संस्कृतिको रक्षार्थ र स्वरक्षाको लागि समेत सो तालिमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कुरामा हामी विश्वस्त छौँ। आदरणीय मित्रहरू, संस्थाले लक्षित गरेका उद्देश्य प्राप्तिका लागि अब सबैजना एकजुट भएर निरन्तर कार्य गर्नुपर्ने देखिएको छ। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा विगत केही वर्षदेखि नै नेपालमा हिन्दू समुदायलाई आक्रमणको प्रयास भएको छ। जुन समुदायको बाहुल्य छ र जुन सनातन संस्कृतिलाई विश्वास गरेर हत्या, हिंसा, आतङ्कलाई विश्वास गर्दैन, त्यो समुदायका विभिन्न पीठहरू, विभिन्न व्यक्तिहरूमाथि निरन्तर आक्रमण गर्ने प्रयासहरू भइरहेका छन् र आक्रमण सहित हत्या समेत भएको दुःखद घटनाहरू हामीले थाहा पाउँदछौँ। यसमा पशुपतिनाथ, जुन राष्ट्रदेव अथवा हिन्दूहरूको आराध्य देव समेत हामीले भन्ने गर्छौँ, पशुपतिनाथभित्र भएका जुन पुरातन संस्कृति, पुरातन महत्त्व बोकेका, ऐतिहासिक महत्त्व बोकेका सम्पदाहरूमा का मन्दिरहरू भत्काउने, नयाँ संरचनाहरू निर्माण गर्ने कार्यहरूको थालनी गर्ने सरकार लागि परेको छ। कथा व्यासको रूपमा चिनिएका, वाचन शिरोमणि भनेर चिनिएका पण्डित नारायण प्रसाद पोखरेललाई रूपन्देही रामापुरमा कथा भन्दाकै अवस्थामा, व्यासमै रहेको अवस्थामा गोली प्रहार गरी निर्मम हत्या गरेका घटना पनि हामी सामु ताजा नै छन्। त्यसै गरी रूपन्देहीमा जुन तिलोत्तमा नगरपालिकामा रहेका बुद्धका मूर्तिहरू, बाटोमा नगरपालिकाले राखेका बुद्धको मूर्तिहरू तोडफोड गर्ने र गाईलाई पनि विभत्स रूपमा हत्या गर्ने र मन्दिरका पुजारीलाई पनि, भर्खरैको घटना हो, मन्दिरका पुजारीलाई पनि एक गरिब एउटा मन्दिरको महन्त भएको व्यक्तिलाई पनि के त गोली हानेर हत्या गर्ने कामहरू भएका छन्। आदरणीय मित्रहरू, यति मात्रै नभएर मन्दिर हाम्रो आस्थाको केन्द्र हो, जुन आस्थाको केन्द्रमा इसाईका पास्टरहरू गएर फोहोर गरिदिने दिशासम्म गरेका उदाहरणहरू पनि हामीले प्रशस्त मात्रामा भेट्ने गरेका छौँ। अति दुःख लाग्दो कुरा छ। सनातन संस्कृतिको पर्वहरूको विरुद्धमा देशका उच्च ओहदामा बस्ने व्यक्तिहरूले नाना भाँती संस्कृतिको विरुद्धमा कुराहरू गर्दै आएका छन्। संस्कृतिको विरुद्ध यो मान्नु हुँदैन, यो पुरातन सोच बोकेको संस्कृति हो भनेर भन्ने खालका संसदभित्रदेखि पूर्व प्रधानमन्त्रीसम्मका व्यक्तिहरूले यस्ता शब्दहरू बोलिरहेका छन्। यो भनेको हाम्रो संस्कृतिमाथि धावा बोलेको अवस्था हामीले बुझेका छौँ। आदरणीय मित्रहरू, राष्ट्रिय पर्वहरूको विधाहरू कटौती गर्ने, जुन पर्वहरू हाम्रो अति नै उच्च छ, हुन त सनातन संस्कृतिमा हरेक पर्व हरेक दिन महत्त्वपूर्ण छ, तर पनि विशेष दिनको रूपमा रहेका विभिन्न खालका पर्वहरूलाई नेपाल सरकारले विधाहरू कटौती गरेर हामीमाथि एउटा अर्को चोट थपेको छ। त्यसैले मित्रहरू, हाम्रो यस हिन्दु जागरण नेपाल जुन धार्मिक तथा सामाजिक रूपमा कार्य गरिरहेको छ, यो सङ्गठनमा यहाँहरू सबैलाई जोडिएर हाम्रो देशको कला, संस्कृति, मौलिकता, पहिचान, धर्म र यहाँको प्राकृतिक सम्पदाको रक्षाको लागि यहाँहरू सबैले यस संस्थामा जोडिनको लागि म हार्दिक अपिल गर्दछु। यस संस्थामा जोडिनको लागि कुनै महत्त्वपूर्ण, कुनै ठुलो योग्यताको जरुरी छैन मित्रहरू।
यसमा तपाई जो कोही नेपाल र सनातन संस्कृतिलाई माया गर्नुहुन्छ, जसले सनातन संस्कृतिको रक्षा गर्नुपर्छ, नेपालको राष्ट्रियताको रक्षा गर्नुपर्छ, नेपालको मौलिक पहिचानको रक्षा गर्नुपर्छ भन्ने जुन व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू यस संस्थामा सजिलैसँग जोडिन सक्नुहुनेछ र हाम्रो अभियानमा साथमा साथ, हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढ्न सक्नुहुन्छ मित्रहरू। र सदस्यताको रूपमा यस संस्थामा 100 रुपियाँ मात्रै, वार्षिक रूपमा 100 रुपियाँ तिरेर हामी सदस्य बन्न सक्छौँ। न्यून रकममा कोही व्यक्तिहरू 100 पनि तिर्न नसक्ने हुनुहुन्छ भने उहाँहरूलाई निःशुल्क रूपमा हामी संस्थाको सदस्य बनाउने गरेका छौँ मित्रहरू। र कोही म आजीवन सदस्य बन्छु र सधैँभरि यस संस्थाकोमा लागेर देशको धर्म संस्कृतिको रक्षार्थ म कार्य गर्नेछु भन्ने व्यक्तिहरूको लागि संस्थाले 5000 रुपियाँ तोकेको छ, जुन 5000 तिरेर यहाँहरूले आजीवन सदस्यता प्राप्त गर्न सक्नुहुनेछ। मित्रहरू, देशमा भइरहेको जुन व्यभिचार, भ्रष्टाचार, अत्याचार, बलात्कार, अन्याय, सनातन संस्कृतिमाथिको आक्रमणलाई जोगाउन र यस्ता आक्रमणकारीहरूबाट देशलाई बचाउन र उनीहरूलाई संविधान तह कारवाही गर्नको लागि सधैँ अग्रपन्थीमा रहेर कार्य गरेको संस्था हो हिन्दु जागरण नेपाल। र यस संस्थामा यहाँहरू सबैलाई सहभागी भएर यो महाअभियानलाई सफल बनाउनको लागि म हार्दिक अनुरोध गर्दछु। जय होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जनः। ओम जय।